सन्तोक लाग्यो सुन्तला झरेको देख्दा।
हो साथीभाइहरूलाई नमस्कार छ। म चाहिँ अहिले यहाँ टिम्बुरबुङ भन्ने जग्गामा आइपुगेको छु होइन। यहाँ चाहिँ आउँदा के देखाउनु मन लाग्यो भने चाहिँ सुन्तलाको बोट चाहिँ यत्रो ठुल्ठुलो रहेछ यहाँ कि। आम्मामा हेर्नु त, अत्रो अत्रो सुन्तलाको बोट चाहिँ हेर्नु नि। यो खालको सुन्तला बोट चाहिँ मैले जङ्गुतिर मात्रै देखेको होइन, जङ्गु मङ्गानतिर मात्रै देखेको यो खालको सुन्तला बोट चाहिँ। तर यहाँ पनि गतिलो गतिलो रहेछ होइन। तर यसपालिको चाहिँ झराइ चाहिँ मेरो घरको जस्तै रहेछ। हेर्नु त, यहाँ सुन्तला झरेको हेर्नु त, आम्मामामा यी यस्तो झरेको रहेछ होइन। यो देख्दा चाहिँ अलिक मलाई पनि सन्तोकै लाग्यो। आम्मामामा यहाँ पऱ्यो भने त ऊ झरेको पुरा झरेको छ नि त। के भएर झरेको यसरी? यो सुन्तला झर्ने रोग चाहिँ हाम्रोमा मात्रै होइन, सबैपट्टि रहेछ हौ है, सबैपट्टि रहेछ। अहिले हेर्दा यहाँतिर बाटोभरि झरेको छ। तर मलाई बोट चाहिँ यति सेटिस लाग्यो कि यो बोट चाहिँ मेरो घरमा हुनुभए चाहिँ म यति साह्रो स्याहार्थेँ। आम्मामा हेर्नु त कत्रो कत्रो बोट, आम्मामा हेर्नु त कुन समयमा रोपेको हो, कस्तो दामी फलेको नि सुन्तलाले। तर अलिकति स्याहार छैन रहेछ क्या। हेर्नु त सुन्तलाको बोट, आम्मामा यहाँ हेर्नु त, यहाँ हेर्नु त सुन्तलाको बोटहरू, आम्मामा कत्रो कत्रो रहेछ। ल यहाँ चाहिँ यति दामी फुल फुलाउनु भएको छ हेर्नुहोस् यहाँ। आम्मामा कस्तो मजाको कलर लाग्यो नि त, कम्बिनेसन पुरा मिलेको कलर रहेछ। अहिले चाहिँ हामी मरौ घरलाई पुगेर सुकेर आएर अब घरमा गाडीमा लाग्नु थालेको। कहीँ लाग्नु भन्दा अब यहाँ के देखेँ भने नि एउटा चिज देखेँ प्रायः यहाँनिर। ऊ माथि हेर्नुहोस् त, अरिङ्गल चाहिँ यहाँ रहेछ। ए अरिङ्गल नजिकमै रहेछ हेर्नु त। ए माउ पनि उठ्दैछ। ओ माउ पुरा उठ्दैछ हेर्नु त, कस्तो नजिक रहेछ। अनि अस्ति निकालेर खाइहाल्थेँ, यहाँ चाहिँ खाँदैन रहेछ फेरि। देख्नुभयो अरिङ्गल यहाँ बाटो चाहिँ दामी रहेछ। अहिले चाहिँ घुम्दै फिर्दै फेरि हाम्रो यहाँ जो जो घरमा आइपुगेको छु। यहाँ चाहिँ यो यति दामी फलेको छ हेर्नुहोस् त। आम्मामामा यस्तो सकेको है, यति बेसी फल्दो रहेछ।
त्यो त निकै सकेको भयो,
आम्मामा हेर्नु त पुरा दामी सुट गर्दछ यहाँ चाहिँ।
थुप्रोले लगिसक्यो।
यसलाई के भन्छ, के भन्छ यसलाई त?
खै साह्रै यसको नाम थाहा भएन।
निम्बु होइन, ए होइन होइन, यो नि
यो निम्बुको हाइब्रिड हो कि ज्याम्बेर हो कि,
दामी हुन्छ नि यो।
तपाईँहरू कमेन्ट्स गर्नुहोस् है, यो के चिज हो।
सुँगुरको मासु सम्झिन्छ यसमा, दामी यसको रस पनि पुरा हुन्छ फेरि हो। कस्तो मजाले फलेको हेर्नु त यहीँ।
बहुत जुसी।
आम्मामा यहाँ जो जोहरू यहीँ घर, यो नयाँ घर होइन, नयाँ घरमा सरेर चाहिँ रोपेको यहीँ फलेको अन्त हेर्नु त। इस यहाँ कस्तो मजाले पाकिरहेको छ हेर्नु त यहीँ। त होटेल ल कम त दामी काम लाग्छ नि हामीलाई। यो खानु लागि मात्रै हेर्छौँ त।
अस्ति मैले पर्कमा चाहिँ एउटा डल्लै हालेर म्यारिनेट गर्दाखेरि अमिलो भएर
जति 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 जो छ जति यो दामी हुन्छ। चिकनतिर पनि कस्तो दामी हुन्छ। कहिलेसम्म बस्छ यो? अब यो निकै बस्छ है बोटमै त।
बस्छ नि, के बस्छ त त्यो सर्भिस फेरि आउनुहोस्, तपाईँले जाँदा बिग्रिन्छ होला
भइहाल्छ भइहाल्छ।
सब आउँछ हो।
यो खालको भनेको यो खालको पाइप भनेको यो खालको हो।
नपुगेर यहाँ मान्छेले के गरेको सबै। त्यसो डिस्ट्रिब्युसनै प्रब्लम भयो नि त। 1 बजीदेखि पछाडि थाल्यो हो।
सबै खालि 30 केजी नै हो नि। अस्ति 2600 कति थियो?
30 नै हो। 2600 कति थियो, घटेर आएको छ पैसा।
होइन, मैले
यो 20 कि 30 केजी हो, 30 केजी हो नि यो।
30 किलो रहेछ। होइन, अस्ति 2600 कति मैले यहाँ च्याखुङबाट किनेको थिएँ कि 2200 उयो अरे आज। के सस्तो दाम सोधेर त लिएर।
प्रेमको दोकानमा सस्तो छ है।
अलिक सस्तो पर्छ त्यहाँनिर।
त्यो लाख मैले भुस सोधेँ।